के तपाईले आफ्नो जीवनमा कहिले पनि साँचो माया गर्नु भएको छ या कसैसँग गर्दै हुनुहुन्छ? नमस्कार साथीहरू, भिडियो स्किप नगर्नुहोला। यो त्यो युवाहरूको लागि यो भिडियो हो। म यस युट्युब च्यानलमा प्राय न्युज डेस्कको भिडियोहरू राख्ने गर्दछु, तर आज म भ्यालेन्टाइन डे अर्थात् प्रेम दिवस, युवाहरू खास गरेर 14 फरवरीको दिन कयौं होटलहरूमा, कयौं ठाउँहरूमा फेला परे, प्रहरीले पक्राउ गर्यो, कयौंलाई त रङ्गे हात पक्राउ गर्यो। मैले यहाँ केही भूमिका बाँध्न चाहदिनँ, म तपाईहरुलाई मात्र यो भन्न चाहन्छु। एउटा हिन्दीमा शायरी छ, जो दिल में आए वो सब कर लेना, जो दिल में आए वो सब कर लेना, मगर कभी भी किसी से अधूरा प्यार मत कर लेना। हेलो साथीहरू, कसैलाई नि पाउनु मात्र माया होइन, कसैलाई गुमाउनु पनि माया हो। तर अहिलेका भर्खरका युवाहरू प्रेममा बिछोड हुन साथ तिमीसँग गरेको यो म्यासेज, तिमीसँग बोलेको हरेक क्रियाकलापहरू म तिम्रो बाउलाई देखाइदिन्छु, तिम्रो साथीलाई देखाइदिन्छु। मतलब एक अर्कालाई ब्ल्याकमेल गर्न क्या, ब्ल्याकमेल पनि कस्तो ब्ल्याकमेल, मतलब कि चरित्र हत्या यस्तोसम्म गर्छन् अनि भन्छन् कि म साँचो माया गरेका थिएँ। कसैलाई पाउनु मात्र होइन, गुमाउनु पनि माया हो। र अर्को कुरा साथीहरू, प्लिज भिडियो स्किप नगर्नुहोला। लाइफमा नि यदि कसैले कसैसँग साँचो माया गर्छ नि, उसले उसलाई त्यति नै गाली गर्छ, उसले उसलाई त्यति नै नराम्रो तरिकाले गाली गरिरहेको हुन्छ। तिमी किन त्यहाँ गइस्, तिमी किन त्योसँग बोलिस्, तिम्रो फोन किन व्यस्त थियो, तिमी त्यो केटाको बाइकमा किन चढिस्, रिसाउँछ क्या। र जसले शरीरसँग माया गरे हुन्छ नि, शरीरसँग फिजिकल, उसले त्यति वास्ता गर्दैन, उसले समयको प्रतीक्षा गर्छ, उसले वास्ता पनि गर्दैन, ए जेसुकै गरोस्, किनकि उसले दिलसँग होइन शरीरसँग माया गरे हुन्छ र मौकाको इन्तजारमा हुन्छ। र कुनै दिन त्यस्तै मौका भेटियो भने उसले कुनै होटलमा लगेर, कुनै ठाउँमा लगेर, बुझ्नुभयो नि, खाली ठाउँ भएर त्यही गर्छ। तर मैले खाली ठाउँ भर भनेको फेरि अन्यथा नसोच्नु होला, ड्यास ड्यास ड्यास, यसको अर्थ के हो तपाईँ आफै बुझ्नुहोस्। त्यसैले साँचो माया जसले गरे हुन्छ नि, प्राय उसलाई साँचो मायाको ठाउँमा साँचो माया उसले प्राप्त गर्न सक्दैन, किनभने ऊ मायामा यति डुबिसकेका हुन्छ, ऊ क्रेजी भइहाल्छ क्या। अनि केटीले उसलाई या केटीले, अब मैले मात्र केटीलाई भने होइन, या केटा होस् या केटी होस्, केटा छ भने केटीले, केटी छ भने केटाले, केटा छ भने केटीले उसलाई यो त साला पागलै हो, योसँग मेरो जिन्दगी कसरी हुन्छ, यो सानो सानो कुरालाई लिएर यस्तो विकराल बनाउँछ। जसले साँचो माया गरे हुन्छ त्यो सानो सानो कुरामा झगडा गर्छ। त्यसैले संसारमा नि यो लभ, यो प्रेम, यो माया लैला मजनुको भएन, रोमियो जुलियटको भएनन्। हालाकि कृष्ण भगवान राधा कृष्णको कहानी थाहै होला। धेरै यस्ता जोडीहरू छन् जो संसारमा अन्ततः मिलन हुन सकेनन्। त्यसैले भनिरहेको छु, मात्र कसैलाई पाउनु होइन, कसैलाई गुमाउनु पनि माया हो। र प्रेम दिवसको सन्दर्भ पारेर म यही भन्छु, माया गर्ने साथीहरू, यदि कसैले कसैसँग माया गर्दै हुनुहुन्छ भने निभाउनुहोस्, उसलाई धोका नदिनुहोस्, नत्र रात रातभरि फोनमा बोलेर उसँग ह्याबिट बनाइदिने अनि उसलाई पागल बनाइदिने। कतिले त भर्खरका अहिलेका ठिटाठिटीहरू लभ प्रेमको नाममा कैयौँले नकारात्मक कुराहरू पनि गरिसकेका हुन्छ। कैयौँले त यो अब सोसल मिडिया हो भन्न मिल्दैन, अब बुझ्नुहोस्, गइहाल्छ संसारबाट। त्यस्तो काम कहिले नगर्नुहोस्, कहिले नगर्नुहोस्। तपाईँको आमा बुवाले तपाईँलाई कसरी दुःख गरेर यो संसारमा तपाईँको पालन पोषण गर्यो र एउटा सानो केटा र केटीको लागि गइहाल्ने दुनियाँबाट, त्यस्तो कहिले नगर्नुहोस्। धेरै जुनीपछि यो शरीर, यो मानव शरीर मानिसले पाउँछ र अहिले संसारमा प्रत्येक दिन, खास गरेर नेपालमा प्रत्येक दिनको कुरा गर्ने हो भने कयौँ त्यस्ता भर्खरका युवा युवतीहरू माया प्रेममा बिछोड हुन साथ यसरी नराम्रो क्रियाकलापहरू ड्यास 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 बुझ्नुभयो नि गरेको देखिएको छ। कयौँले सुसाइड गरेको देखिएको छ। त्यस्तो कहिले जिन्दगीमा नगर्नुहोस्। यो शरीर, यो आफ्नो जीवनलाई यस्तो जिउनुहोस्, यसरी लाइफमा आफ्नो जीवनलाई, आफ्नो यो शरीर, आफ्नो यो जिन्दगी धेरै मेहनतले मिल्या हुन्छ मानिसको शरीर, मानव जीवन। त्यसैले आफ्नो लाइफमा राम्ररी आफ्नो जिन्दगीलाई सम्हाल्नुहोस्, नकारात्मक क्रियाकलाप नगर्नुहोस्। र माया प्रेम गर्ने साथीहरू तपाईँहरू पनि अलिकति सचेत हुनुहोस्। यो झुटो माया कसैसँग नगर्नुहोस् र माया प्रेमको नाममा कसैलाई ब्ल्याकमेल पनि नगर्नुहोस्। प्रेम दिवस हो आज र त्यही अवसर पारेर मैले अलिकति तपाईँहरूलाई सबैजना सचेत बन्नुहोस्, नकारात्मक क्रियाकलापबाट टाढा जानुहोस्। नमस्कार, म हुँ पवन रौनियार। पछिल्लो समय समाचारमूलक भिडियोहरू, देश दुनियाँको खोजमूलक समाचारहरू म यो युट्युब च्यानलमा लिएर आउने नै गर्छु। तपाईँहरूलाई सत्य तथ्य आधिकारिक खण्डन भएका समाचारहरू नियमित लिएर आउने नै छु। हुन्छ भने मेरो युट्युब च्यानललाई सब्सक्राइब पनि गरिदिनुहोला। नमस्कार।